जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भयो भूपेन्द्रको जिन्दगीमा। आफूले मन पराएकी श्रीमतीलाई त कहाँ पुर्याए थाहा नै छैन र अरूसँग लागेका थिए भूपेन्द्र, तर ती केटीले भने भूपेन्द्रलाई दिनु धोका दिएपछि भूपेन्द्रको भने अहिले होस उडेको छ। आफ्नी श्रीमतीलाई माया गर्न छोडेर त्यस्तो अवस्थामा घरबाट निकालेको कुरामा पछुतो भने पक्कै लागेको छ, तर बाहिर भने देखाउन चाहिरहेका छैनन्, किनकि भुन्टी नै गलत हो भन्ने कुरा बुझेका छन्। तर वास्तवमा भुन्टी कहिले गलत थिएनन्। भुन्टीले सदाबार परिवारको खुसी चाहेकी थिइन्। सधैँ भुन्टीलाई कसरी फसाउँ र मारौँ भन्ने प्लान बनाएर बसेका सासू र नन्दकै कारण आज भुन्टीको त्यो अवस्था पुगेको हो भन्ने कुरा पनि भुन्टीलाई राम्ररी थाहा छ र सम्पूर्ण दर्शकलाई पनि। तर भूपेन्द्र र भूपेन्द्रका भाइले भने यो कुरा कहिले बुझ्ने? यिनीहरूले सारा कुरा बुझ्देको भए आज भुन्टी यो अवस्थामा पुग्ने थिएनन् होला। आखिर ठोकलेले आफ्नी बहिनीलाई लिएर कहाँ पुगे होला त? र यता भूपेन्द्रलाई भने ठुलो भूकम्प आए जत्तिकै भएको छ, जसलाई अत्यन्तै धेरै माया गरे र श्रीमतीलाई नै भुल्न सक्ने भनिसकेका थिए र श्रीमतीको छाया अर्थात् नामसम्म सुन्न चाहँदैन थिए त्यही केटीको कारण। तर त्यो केटीको वास्तविकता खुलिसकेपछि र यथार्थ थाहा पाइसकेपछि भने भूपेन्द्र अहिले धेरै ठुलो तनावमा छन्।